सरकारले कृषि उत्पादन बढाउन वार्षिक 32 अर्बभन्दा बढी अनुदान दिने गरेको छ। तर वास्तविक किसानले नभई पहुँचवालाले फाइदा लिइरहेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले कृषि अनुदान प्रणाली अनुत्पादक र बेथितिपूर्ण रहेको र दोहोरो अनुदान वितरणको जोखिम बढेको औल्याएको छ। अब सरकारले सुधारका लागि नयाँ प्रणाली लागू गर्ने तयारी गरेको छ। एक रिपोर्ट। सरकारले मुलुकमा कृषि उत्पादन बढाउन र खाद्यान्नमा विदेशी परनिर्भरता घटाउन भन्दै हरेक वर्ष कृषि क्षेत्रमा अरबौं अनुदान दिने गरेको छ। तर खेतमा परिश्रम गर्ने वास्तविक किसान यो सुविधाबाट वञ्चित छन्। सधैँ समयमा मल र राम्रो बिउ नपाएर हैरानी खेपिरहेका किसानको नाममा राज्यको ढुकुटीबाट बाँडिने यो अनुदान पहुँचवालाको खल्तीमा पुग्ने गरेको आरोप वर्षदेखि लाग्दै आएको छ। सरकारी अनुदान पाउन कम्पनी दर्ता गरेको, प्यान नम्बर लिएको र कर तिरेको कागजपत्र चाहिन्छ। गाउँका सामान्य किसानलाई यी सबै कानूनी प्रक्रिया थाहा हुँदैन र सरकारी कार्यालयसम्म धाउन पनि सक्दैनन्। तर अनुदानकै पैसाका लागि टाठा बाठा र पहुँचवालाले भने रातारात कृषि फर्म दर्ता गरेर पहुँचका भरमा पैसा बुझ्ने र पैसा हात परेपछि ती फर्मको नामो निशान नभेटिने उदाहरण पनि प्रशस्त भेटिएका छन्। अहिले संघ, प्रदेश र स्थानीय तह गरी तीनवटै सरकारले आआफ्नै तरिकाले अनुदान बाँड्छन्। एउटै व्यक्तिले तीनवटै क्षेत्रबाट दोहोरो तेहोरो सुविधा लिइरहेको चर्चा हुने पनि गरेको छ। तर सुधार शून्य छ। एकतिर कृषि उत्पादन बढेको छैन, हरेक खाद्य वस्तुमा मुलुक परनिर्भर छ। अर्कातिर अनुदानका नाममा खर्च पनि हरेक वर्ष बढिरहेको छ। कृषि मन्त्रालयकै पछिल्लो 6 वर्षको तथ्याङ्कले अनुदान झण्डै दोब्बरले बढे पनि उब्जनी बढ्न नसकेको देखाएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन र सरोकारवालाको विश्लेषणले नेपालको कृषि अनुदान प्रणाली अनुत्पादक, बेथितिपूर्ण र लक्ष्यविहीन रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनले कृषि, वन तथा पर्यावरण मन्त्रालयले एक वर्षमा विभिन्न 12वटा अनुदान कार्यक्रम मार्फत कुल 32 अर्ब 13 करोड 79 लाख खर्च गरे पनि उपलब्धि भने निराशाजनक देखिएको औल्याएको छ। किसान सूचीकरण र परिचय पत्र वितरण अझै अलपत्र छ। अरबौंको अनुदान बालुवामा पानी भइरहनुमा सरकारकै कमजोरी हो। अनुदानको मोडेल नै वास्तविक किसानलाई चिन्दैन। अनुदान लिन प्यान दर्ता, कर चुक्ता र कम्पनीको अडिट रिपोर्ट चाहिन्छ। खेतमा पसिना बगाउने किसानले कम्पनी दर्ता गर्न जान्दैनन्। कागज मिलाउन जान्नेले नै अनुदान लैजान्छ। अनुदान लिनकै लागि रातारात फर्म दर्ता गर्ने गैर किसानलाई राज्यले पोसिरहेको छ। सरकारले वास्तविक किसान पहिचान गर्न भन्दै 2072 सालदेखि थालेको किसान सूचीकरण कार्यक्रम एक दशकमा पनि अलपत्र छ। किसानको वर्गीकरण नै हुन सकेको छैन। वास्तविक किसान को हो र कुन दायरामा किसानलाई कस्तो अनुदान दिने भन्ने योजना सरकारसँग नै छैन। अब भने सरकारले किसान सूचीकरण र वर्गीकरणलाई प्राथमिकताका साथ अघि बढाएको छ। प्रस्तावका आधारमा दिइने अनुदानमा हुने असन्तुष्टि र बेथिति रोक्न मन्त्रालयले नयाँ प्रतीक्षा सूची अवधारणा ल्याएको छ। मन्त्रालयले किसान सूचीकरण र वर्गीकरणपछि अनुदान प्रणालीलाई पूर्णत प्रविधि मैत्री र परिणाममुखी बनाउने लक्ष्य राखेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।